साथीहरू सबैलाई नमस्कार। बिर्तामोड स्थित प्रभु ब्याङ्कको शाखाका एकजना कर्मचारीले नक्कली कागजातहरू दिएर आफूले लिएको निक्षेप रकम अर्कै खातामा सारेर गडबड गरेको आफैले स्वीकार गरेको भिडियो सार्वजनिक भइसकेपछि निज फरार रहेको अवस्थामा निजलाई घरबाट आएर अपहरणको शैलीमा भन्नुभएको छ, अपहरणै चाहिँ भन्नुभएको छैन, नभएको कुरा भन्न भएन, हामीलाई आरोप लगाउँदै एउटा पत्रकार सम्मेलन गर्नुभएको मैले थाहा पाएँ। यसको सम्बन्धमा सत्य तथ्य के हो सो जानकारी गराउनका लागि म उपस्थित भएको छु। भएको के हो भने उहाँलाई हामीले लिएर आएको होइन, उहाँ हामीसँग जबरजस्ती आउनुभएको हो। त्यसको कारण के थियो भने उहाँले हामीलाई दिनुभएको नक्कली कागजात हो भन्ने कुरो ब्याङ्कले नै स्टेटमेन्ट आफ्नो विज्ञप्तिमा भनिसक्यो। उहाँकै अगाडि गएर हामी सबैजना कहिलेकाहीँ धेर ठुलो मान्छे बनेर हाकिम चिन्जानको छ, साथी छ भने उहाँका अगाडि सोफामा बसेर कफी खाँदै अनि काम यसो बेल थिचेर अर्को कोही कर्मचारीलाई लगाएर काम भइसकेको निस्सा रसिद जे हुन्छ प्रमाणपत्र बोकेर अनि मक्ख परेर आउँछौँ। यसो गर्नु हाम्रो परिवारको तर्फबाट भुल थियो। हो, यसो गरेर उहाँलाई दिएको रकमको मेसेज आएन भनेर भन्दा सिस्टममा समस्या छ, हामी 2 दिनमा बनाइहाल्छौँ भनेपछि मेसेज आएन। मेसेज नआएपछि ब्याङ्क स्टेटमेन्ट दिनुहोस् अनि मात्रै विश्वास गर्छौँ भनेपछि ब्याङ्क स्टेटमेन्ट दिनुभयो। त्यसो भए ब्यालेन्स सर्टिफिकेट पनि दिनुहोस्, त्यो पनि माग्यौँ। त्यसलाई फिक्स्ड डिपोजिट गरौँ, त्यो पनि गरेर रिसिट दिनुभयो। तर यी सबै कागजातहरू उहाँले दिनुभएकोमा एकजना गोमा घिमिरे जो कर्मचारी जो हुनुहुन्छ उहाँले सिग्नेचर त मेरै हो तर मलाई झुक्याएर गराएछ पनि भन्नुभयो। जे होस्, त्यहाँ अरू पनि कर्मचारी पङ्कज भट्टराईको सिग्नेचर भएको पनि डकुमेन्टहरू छ हामीसँग, जो उहाँ त्यहाँको कर्मचारी हो, उहाँहरूले सिग्नेचर गरेर दिनुभएका यी सबै तमाम डकुमेन्टहरू हामीसँग छन्। कतिपय चाहिँ अब प्रहरीले अनुसन्धान गरिरहेको छ। हामीलाई उहाँले दिनुभएको यो कागजात उहाँ हाम्रो हातबाट पहिला फुत्काउन चाहनुहुन्थ्यो। यो फुत्काएर त्यो कागजात मात्रै हामीसँग एउटा प्रमाण थियो, ब्याङ्कले हामीलाई यसरी दिएको। फेरि प्रश्न हुनुला साथीहरू, पहिला ब्याङ्कले सबै नक्कली भन्यो, पछि 70 लाख जतिको चाहिँ नक्कली होइन भनेर 70 लाख चाहिँ इन भएको छ ब्याङ्कमा भनेर हामीलाई स्टेटमेन्ट दियो। तपाईँ हामीलाई नक्कली भन्नुहुन्छ भने सक्कली दिनुहोस् न त भनेर सक्कली माग्दा अहिले यो विवाद भइसकेपछि केही दिन अगाडि मात्रै हामीले 70 लाख चाहिँ हो रहेछ इन भएको भनेर स्टेटमेन्ट दिएको छ है। अब अर्को कुरा, पहिला सबै त्यो 70 लाखको पनि हामीसँग भाउचर साउचर इत्यादि छैन नि। 70 लाखको पनि कोही अमेरिकाबाट हालिदिएको पैसा छ त्यो हामीसँग भाउचर हुँदैन, कोही पोखराबाट हालिदिएको छ त्यो हामीसँग हुँदैन, कोही काठमाडौँबाट हालिदिएको छ हामीसँग हुँदैन। जसले हालिदिएको हो उसँग हुन्छ। फेरि आज होइन, 2 वर्ष अगाडिदेखिको पैसा हो। 2 वर्ष अगाडिदेखिको भाउचर कसले बोकेर बस्छ? ब्याङ्क स्टेटमेन्ट भएपछि यो स्टेटमेन्ट नक्कली बन्छ। तर हो, यो नक्कली उहाँले कसरी बनाउनुहुन्थ्यो भन्ने कुरो आफैले भिडियोमा भन्नुभएको छ, तपाईँहरूले हेरिसक्नु भएको छ कि यो अर्कै एउटा खाता बनाउँथे, त्यो खातामा यसरी हाल्थे। हो, यसरी हामीलाई उहाँले दिएको नक्कली कागजातको विरुद्धमा उहाँलाई थाहा नभइकन हामीले ब्याङ्कमा पहिल्यै उजुरी हालिसकेपछि त्यो थाहा पाएपछि हामीसँग उहाँले जुन दिनुभएको नक्कली कागजात थियो त्यो कागजात हाम्रो लागि त सक्कली हो, किनकि ब्याङ्कले हामीलाई दिएको हो। हो, यो कागजात उहाँ हाम्रो हातबाट फुत्काउन चाहनुहुन्थ्यो, त्यो कागज मलाई कुनै पनि हालतमा दिनुहोस् प्लिज भनेर उहाँले भन्नुभयो। अनि घरमा किन गएको भन्ने कुरा चाहिँ फेरि ब्याङ्कको म्यानेजर अरू कर्मचारी सबैले ल तपाईँ पनि फस्नु भएछ, अरूको पनि कम्प्लेन आएको थियो, त्यो उहाँसँगै कुरा गर्नुहोस्, उहाँले तपाईँलाई ब्याङ्क स्टेटमेन्ट यहीँ अफिसमा दिनुभएको भने यो त नक्कली रहेछ, उहाँसँग कुरा गर्नुहोस्। तर उहाँ अहिले बिदामा हुनुहुन्छ भनेपछि उहाँले यति धेर जोडबल गर्नुभयो कि प्लिज त्यो कागजात चाहिँ मलाई दिनुहोस्, अरूतिर नदेखाइदिनुहोस्। तर हामीलाई थाहा थियो हामीले त्यो कागज उहाँलाई दियौँ भने त्यो नष्ट गर्नुहुन्छ, त्यो मात्रै एउटा प्रमाण थियो। अरू धेरै मान्छेको उहाँले यसरी पैसा गडबड गर्नुभएको छ, तर अरू चाहिँ यो घटनामा टिकाराम नेती जतिको अलि चाहिँ सचेत हुनुहुन्न थियो, त्यसकारण उहाँहरूले ब्याङ्क स्टेटमेन्टहरू माग्नु भएनछ। ब्यालेन्स सर्टिफिकेट दिनुहोस् त्यो पनि माग्नु भएनछ। फिक्स्ड डिपोजिट गर्छु भनेर प्रमाण लिने त्यो पनि गर्नु भएनछ। धेरै फस्नु भएको छ, उहाँहरू बोल्नु भएको छैन। 3-4 जना त हामीले भेटिसक्यौँ, 3-4 जनाले अनअफिसियल्ली वा त्यो मासमा आएर चाहिँ बोल्नु भएको छ। अब यो डकुमेन्ट उहाँ मलाई प्लिज दिनुहोस् भनेपछि हामीले मोबाइलबाट मात्रै उहाँलाई दिन प्रयत्न गर्दा त्यो डकुमेन्ट कुनै पनि हालतमा लिएर मात्रै म ब्याङ्कमा जान्छु भनेर उहाँ हामीसँगै आउनुभयो, किनकि त्यो हाम्रो घरमा थियो कागज, हामीले मोबाइलमा मात्रै देखाएका थियौँ। त्यो लिन आउनु भएको। त्यो लिन आउँदाखेरि अब तपाईँ हेर्नुहोस्, त्यो 10 मिनटको जुन भिडियो छ त्यसमा उहाँले फोन गरेर बोल्नु भएको छ, काली मेरो त्यो निलो सर्टमा आइरन गरिदेऊ है। अनि अपहरणमा पर्दै गरेको मान्छेले घरमा फोन गरेर निलो सर्टमा मोबाइल चाहिँ होइन यो चाहिँ आइरन गरिदेऊ, तयारी हालतमा आउँछ एउटा। अब दोस्रो कुरा हेर्नुहोस्, उहाँले आएर हाम्रो घर नै हो जहाँ the momo factory सञ्चालन छ, हस्पिटल बराबरको ठुलो तपाईँको ग्राउन्ड फ्लोर सबैमा चाहिँ राष्ट्रिय तपाईँको बाथरोग सेन्टर छ, त्यसै गरी आश्विन फर्मा छ, माथि the momo factory छ। हामी कोही पनि घरमा खाना बनाएर खाँदैनौँ, हामी त्यहीँ खाना खान्छौँ सबै, किनकि परिवार सदस्य सङ्ख्या सानो छ, सबै त्यहीँ इङ्गेज हुन्छौँ, खाना त्यहीँ खान्छौँ, सुत्न मात्रै फेरि घरमा आउँछ। त्यो जहाँ मोमो फ्याक्ट्री छ त्यो पनि हाम्रो परिवारकै घरै हो, खाना त्यहाँ खाइसकेर आएर अनि हामी सुत्छौँ। अब हो त्यो ठाउँमा उहाँ आएर चाहिँ त्यो अर्को कुनै कसैको होटेलमा कहीँ लगेर होइन लुकाउनु पर्ने ठाउँ होइन, आफ्नै घरमा आउनुभएको, हाम्रो घरमा आउनुभएको। ब्याग त्यहीँ थियो, खाना उहाँले आफ्नै घरमा खाएर आउनुभएको थियो, हामीले खाना खाउन्जेल कुरेर त्यो डकुमेन्ट लिएर ब्याङ्क जान्छु भन्दै हुनुहुन्थ्यो। ब्याग त्यहीँ छोडेर गएको मान्छे अब ब्याग त्यहीँ छ, कहीँ जानु होला भन्ने हामीले लागेन। अब ब्यागभित्रको कुराले हेर्नुहोस्, त्यो हामीले जबरजस्ती ल्याएको होइन, उहाँ अर्कैतिर कतै चाहिँ तपाईँको केही दिन घर छोडेर जान तयारी अवस्थामा आउनु भएको थियो भन्ने प्रमाण छ त्यो ब्यागभित्र। बरामद गरेको छ प्रहरीले, कागज तयार गरेको छ बरामदी मुचुल्का। त्यो ब्यागमा के के भेटिएको छ भने केही दिनका लागि हामी बाहिर गयौँ भने त्यहाँ फेर्ने कपडा, अफिस गएको मान्छेले फेर्ने कपडा बोकेर हिँड्छ, फेर्ने कपडा बोक्नु भएको छ, ब्रस बोक्नु भएको छ, टुथपेस्ट बोक्नु भएको छ, अन्डरवेयर सेन्डो सबै हालेर हिँड्नु भएको रहेछ। हो त्यो ब्याग चाहिँ हामी कहाँ जहाँ उहाँले छोडेर जानुभयो, प्रहरीले मुचुल्का गरेर उठाइसकेको छ। त्यो ब्यागभित्र उहाँ घर छोडेर हिँड्ने तयारीका साथ घरबाट हिँड्नु भएको प्रमाण छ। ढाँटेको कुरा लुक्दैन। अब नयाँ आइडिया आयो, पैसा आफू खाइदिने, अर्को अर्को खाता खोलेर चाहिँ अर्को खातामा ट्रान्सफर गर्ने। अब ब्याङ्कले आफ्नो कर्मचारी लुकायो, अनि हामीले अर्को मुद्दा त जिल्ला अदालतमा दायर गरिसकेका छौँ, प्रहरीमा पनि हामीले उजुरी दर्ता गरिसकेका छौँ तुरुन्तै। र हामीले तुरुन्तै त्यति नै बेला सबै नाकाका प्रहरी समक्ष यस्तो मान्छे भाग्न खोज्दैछ, यहाँबाट यसरी हिँड्यो भनेर सबै प्रहरीका प्रमुखहरूलाई मोबाइलमा फोटो पठाइदिएका छौँ। यसो गर्छ अपहरण गर्ने मान्छेले। अब हेर्नुहोस्, त्यति बेला हाम्रो पुरै चाहिँ त्यहाँको सीसीटीभी फुटेज हेरौँ, उहाँ सर्लक्क बाहिर निस्कनु भएको छ। बाहिर निस्केर नि एक्लै हिँड्दै हिँड्दै कृषि थोक बजारसम्म जानुभएको राजमार्गको सीसी क्यामले देखाएको छ। यति भइसकेपछि हामीले भन्नु केही पनि छैन। कतिपय साथीहरूले भन्दै हुन्थ्यो यो अमेरिका जान बनाएको डकुमेन्ट रहेछ। बिचराहरूलाई के थाहा रहेनछ भने आफ्ना नाति नातिना अमेरिकामा जन्मे भने यहाँबाट जाने हजुरबा हजुरआमाले ब्यालेन्स सर्टिफिकेट देखाउनु पर्दैन। अनि हामीले अमेरिका जाने मेरो भाइ बुहारीले अप्लाई गरेको 9 महिना अगाडि हो, झन्डै 10 महिना अगाडि, त्यति बेलै हालेको हुन्छ डकुमेन्ट सबै, तर स्टेटमेन्ट आएको छ त्यसको 10 महिना पछाडि। यस्तो हुन्छ त। त्यो भएको हुनाले उहाँको सबै झोलाहरू हेर्दा पनि र उहाँले त्यति बेला फोन गर्नु भएको छ, हाम्रोमा फेरि त्यो अडियो पनि सुनिन्छ, ब्याङ्कका कर्मचारीसँग मात्रै उहाँले फोन गर्नुभएको छ र परिवारका सदस्य मात्रैसँग फोन गर्दै हिँड्नु भएको छ। त्यो 9:29 सम्म हाम्रो अगाडि हुँदाखेरि त्यो सबै टेलिफोन हेरेर भने त परिवारका सदस्य र ब्याङ्कका कर्मचारीसँग सल्लाह गरेर ब्याङ्कका कर्मचारीलाई भगाएर परिवारका सदस्यले पैसा पचाउनका लागि सहयोग गरेर अन्यत्रै चाहिँ लुकाएर यो काम गरिरहनु भएको छ र परिवारमा सल्लाह गरेर यो सबै अन्डरवेयर होइन फेर्ने कपडा समेत बोकेर ब्यागमा बोकेर निस्किनु भएको प्रहरीले अहिले त्यो ब्याग राखेको छ।
यति भएपछि हामीलाई पनि दुःख छ कि उहाँले यस्तो फटाइ गरेको कुरा अहिले भिडियोमा जुन बकेर स्वीकार गर्नुभएको छ त्यो पहिले हामीलाई भनिदिनु भएको भए उहाँ यति धेरै फस्नुहुन्न थियो होला। उहाँप्रति चाहिँ अहिले पनि हामी एकदम प्रष्ट छौँ कि परिवारका सदस्यसँग व्हाट्सएपमा कुरा गरिरहनु भएको छ। अहिलेसम्म चाहिँ यसरी चाहिँ अन्यत्रबाट लिएको पैसाले उहाँ कतै राम्रो होस् गरेर बसिरहनु भएको छ र त्यो नम्बर सेट यहाँ नभए पनि त्यो नम्बरबाट कुन कुन नम्बरमा अघिल्लो राति भोलिपल्ट फोन भएको छ त्यो हेरियोस् अनि हाम्रो पनि फोनहरू सबै चेक गरियोस्। हामीले फोन सुरक्षा निकाय इत्यादि बाहेक अरूलाई गरेका छैनौँ। उहाँले परिवारका सदस्य र ब्याङ्कका कर्मचारीसँग मात्रै गर्नुभएको छ। भाग्नका लागि योजना बनाउनु भएको छ, तयारी गर्नुभएको छ र अहिले यो उहाँको खोज तलास गर्ने क्रममा हामीसँग पनि प्रहरीले चाहिँ सोध्नुपर्ने, खोज्नुपर्ने, त्यहाँ आएर सीसीटीभीको फुटेज लिने, हामीसँग हाम्रो स्टेटमेन्ट लिने, त्यसलाई बयान चाहिँ नभनौँ तर सोधपुछ गर्ने र त्यसलाई लिपिबद्ध गर्ने, मुचुल्का उठाउने सबै काम भइरहेछ। राम्रो कुरा हो, अनुसन्धान हुनुपर्छ। तर प्रारम्भिक रूपमै देखिएको चाहिँ उहाँ घरबाट केही दिनका लागि परिवारका मान्छेसँग, सदस्यहरूसँग सल्लाह गरेर म कतै जान्छु अनि अपहरण गरेको चाहिँ नाटक गर्छु, त्यसमा साथ दिनु भनेर भन्नुभएको चाहिँ झोलामा उहाँ यो अन्डरवेयर सन्डरवेयर सबै बोकेर हिँड्नु भएको कुराले प्रमाणित गरेको छ। लगायत अरू पनि सीसीटीभी फुटेजहरू सबैले देखाएकै छ। यो प्रष्टताका लागि मात्रै म उपस्थित भएको थिएँ। सबैलाई फेरि धन्यवाद, आभार व्यक्त गर्छु। सबैलाई प्रणाम, नमस्कार।